नमस्कार।
नमस्कार, मेरो नाम उपेन्द्र बहादुर कार्की।
हजुर,
म चाहिँ भाउन्डीमा एउटा सानो भाँडा पसल व्यवसाय गरेर बसेको छु।
जस्तो अहिले दुर्गा प्रसाईको अभियान चलिरहेको छ, अब फेरि मेची महाकाली भोलिबाट सञ्चालनमा छ उहाँको अभियान, हजुरलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर
पहिला पनि हजुरले भिडियोहरू हेर्नुभयो होला।
हजुर। होइन, ठिकै छ, उहाँको अभियान राम्रै छ। अब देश र जनताको लागि गरिराख्नु भएको छ। यस उहाँ हिम्मतीले पनि हुनुहुन्छ, गर्नुहुन्छ भन्ने एउटा हाम्रो आशा छ।
जस्तो जुन अहिले विदेशबाट चाहिँ उद्धार गर्नका लागि उहाँले सहयोग गर्नुभयो दुर्गा प्रसाईले पश्चिमका केही भाइहरूलाई, तपाईँले त्यो भिडियो पनि हेर्नुभयो होला सायद, जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर हजुर
र अहिले उहाँहरूलाई चाहिँ विवादमा ल्याउनु भएको छ दुर्गा प्रसाईलाई उहाँहरूले, यसप्रति तपाईँका भनाइहरू के रहन्छन्?
हजुर हजुर। वास्तवमा कुरो के हो भने काम गर्ने मान्छेहरूलाई विवाद पक्ष हुन्छ हुन्छ, जसले काम गर्यो, जसले आँट गर्यो, उसले उहाँले काम गर्नुभयो, विवाद त हुन्छ हुन्छ। अब मान्छेले के भन्छन्, खायो भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन् है। हरेक कुराको लालछना लाग्छ, लालछनालाई चिर्दै जानुहुन्छ, उहाँले काम गरेको सफलै होला हुन्छ भन्ने आशा छ। यी भनेका उयो झाडामुरे हुन्, खासै केही पनि होइन यिनीहरू।
आङ्काजी शेर्पालाई के भन्नुहुन्छ, पुण्य गौतमलाई के भन्नुहुन्छ र अर्को जगल्टेलाई के भन्नुहुन्छ?
आङ्काजी शेर्पाजी अब यस्ता यस्ता कुराहरूमा विवादमा मुसिनुहुन्छ। खासै उहाँले चाहिँ अब वास्तविकता कुरा केही नबुझिकन भन्नुहुन्छ। अर्को जगल्टे
भनेपछि आङ्काजीज्यूले चाहिँ केही नबुझिकन उहाँले चाहिँ सुनेको भरमा, होचुवाको भरमा चाहिँ उहाँले भन्नुभएको, गाली गर्नुभएको
हो, तालमै भन्नुहुन्छ। उहाँ चाहिँ अब वास्तविक कुरा केही बुझ्नु पनि हुन्न, कसैले उचालेको पनि होला, हुनसक्छ त्यस्ता कुराहरूमा है। अनि अर्को कुरो के छ भने हाम्रो जगल्टे भान्जा, दुर्गा प्रसाईजीको भान्जा भन्नुहुन्छ, ऊ चाहिँ घरघरी बौला खालकै मान्छे हुन्। वास्तविक कुरो के हो, कसो हो, के गर्नुपर्ने भन्ने कुरो देशको लागि कुरा चाहिँ गर्न खोज्नुहुन्छ, तर अल्टर उल्टो खालको भावना गर्नुहुन्छ उहाँले। अर्को हाम्रो उहाँ के अरे पूर्ण सर पनि घरिघरि बौलाउनुहुन्छ।
पुण्य होइन, उहाँ मास्टर हो र सर भन्नुभएको तपाईँले?
होइन, मास्टर भए पनि केही फरकै पर्दैन
होइन, उहाँ मास्टर हो र तपाईँले सर भन्नुभएको?
होइन। मास्टर भन्छन् भन्दा चाहिँ अब त्यस्तै खालको कुरा छ। तर उहाँ पनि घरिघरि पिटाइ खानुहुन्छ, कति जनताहरूको पब्लिकहरूको पिटाइ खानुहुन्छ, कस्तो खालको उहाँको अब ऊ गर्नुहुन्छ उहाँले जान्ने कुरा हो। हरेक कुराहरूमा अगाडि चाहिँ सर्न खोज्नुहुन्छ, तर पिटाइ चाहिँ घरिघरि खानुहुन्छ।
अब तपाईँले जस्तो दुर्गा प्रसाई दाईलाई कहिलेदेखि तपाईँले चिन्नुभएको?
हजुर, लगभग लगभग 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर,
अहिले जुन अभियानहरू चलिरहनु भएको छ त्यो त तपाईँलाई मन पर्यो होइन?
मन
अहिलेसम्म दुर्गा प्रसाईले गरेका कामहरूप्रति सबैभन्दा राम्रो काम के गरे जस्तो लाग्छ हालसम्म?
सबैभन्दा कुरा भने विदेशमा रहेका विदेशी बसेर अप्ठ्यारो कुराहरू र हरेक कुराहरूमा पीडित भएका मान्छेहरूलाई उहाँले ल्याउने कुरा गर्नुभएको छ। अर्को सहयोगको भए पनि गर्नुहुन्छ होइन। अब सहयोग साथसाथै उहाँले अब आफ्नो आफ्नो व्यापार बिजनेस जसले पनि गर्नु पर्यो।
हो।
उहाँले अब दुई चारजना 1-2-3 हजार मान्छेहरूलाई काम पनि दिनुभएको छ, व्यवसाय रूपमा तरिकाले काम दिनुभएको छ। अब देशले चाहिँ उहाँलाई हेर्नुपर्ने, अब त्यही नहेरेकोले गर्दाखेरि उहाँ चाहिँ घरिघरि चाहिँ
जस्तो अहिले दुर्गा प्रसाईजीले हाम्रो टिभी मार्फत हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
उहाँले गरेको कामहरूलाई चाहिँ राम्रो छ, तपाईँ अझै योभन्दा अगाडि बढेर जानुहोस्, देश हाँक्ने नै तरिकाले तपाईँ आफ्नो तरिकाले लिएर जानुहोस् भनेर भन्न चाहन्छु उहाँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
ल त, धन्यवाद।